नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-39। सुग्रीवादी बानर तथा राक्षसहरूको रामचन्द्र सत्कार गर्नुहुन्छ। यी महात्माहरू हजारौं घोडा र हात्तीले पृथ्वीलाई कम्पायमान गराउँदै प्रसन्नता साथ आफ्नो आफ्नो देशतिर लागे। भरतको आज्ञाले रामचन्द्रको सहायताका लागि अनेक अक्षौहिणी सेना तयार परेर बसेको थियो। यस फौजका सबै सैनिक दङ्ग परेका र हात्ती घोडा खुब बलिया थिए। सहायताका लागि आएका बलको घमण्डमा चूर भइराखेका यी राजाहरू बाटोमा यस किसिमको कुरा गर्न लागे। हामीले आँखा अगाडि युद्धमा राम रावणलाई देख्नै पाएनौँ। रावण मारिएपछि भरतले व्यर्थमा हामीलाई किन जम्मा पारे होलान्? अलि पहिले बोलाएको भए तापनि हामी जरुरै झटपट राक्षसहरूलाई मारिदिन्थ्यौँ। राम र लक्ष्मणको पराक्रमले सुरक्षित रहेर हामी निर्भयसँग समुद्रपारी युद्ध गर्ने थियौँ। यस तरहसँग नाना किसिमका हजारौँ कुरा गर्दा गर्दै यी राजाहरू प्रसन्नता साथ आफ्ना आफ्ना मुख्य मुख्य राजधानीमा पुगे। यस समयमा यिनीहरूको राजधानी धनधान्यादिले सम्पन्न, रत्नादिले परिपूर्ण र दङ्ग परेका बासिन्दाहरूले भरि भराउ भइराखेको थियो। कुशलपूर्वक वहाँ पुगेपछि यिनीहरूले रामचन्द्रको प्रसन्नताका लागि अनेक रत्न उपहार जस्तो गरेर पठाए। यस सिवाय यी राजाहरूले घोडा, रथ, मतवाला हात्ती, उत्तम प्रकारका चन्दन, राम्रा राम्रा गहना, मुगा, मणि, मोती, सुन्दरी कमारी, रङ्गीबिरङ्गी दोसल्ला र किसिम किसिमका वाहन आदि इत्यादि अनेक चिजबिज पनि पठाए। उपहारका यी चिजबिज लिएर भरत, लक्ष्मण र शत्रुघ्न फेरि आफ्नो राजधानीमा फर्केर आए। रमणीय अयोध्या नगरीमा आइपुगेपछि यी पुरुष श्रेष्ठहरूले उपहारका सबै रत्नादिहरू रामचन्द्रको सामुन्यमा राखिदिए। महात्मा रामचन्द्रले प्रीतिपूर्वक यी सबै चिजबिज लिएर आफ्नो उपकार गर्ने सुग्रीव, विभीषणमा र जसको सहायताले आफूलाई विजय प्राप्त भएको थियो ती बानरहरू राक्षसहरूलाई बाँडिदिनुभयो। रामचन्द्रले दिएका यी रत्नहरूलाई महाबली राक्षस बानरहरूले आफ्नो टाउकोमा र हातमा धारण गरे। यसपछि इक्ष्वाकुवंशी महारथ महाबली कमलनयन रामचन्द्र हनुमान र अङ्गदलाई काखमा राखेर सुग्रीवलाई भन्न लाग्नुभयो, हे सुग्रीव, हेर्नुहोस्, यी अङ्गद तपाईँका सुपुत्र र वायुपुत्र, यी हनुमान मन्त्री हुन्। यी दुवैजना राम्रो सल्लाह दिनमा तत्पर छन् र सदा मेरो हित गर्नमा दत्तचित्त रहन्छन्। तपाईँको यिनीहरूसित सम्बन्ध पनि छ, अतएव विशेष रूपले यिनीहरूको सत्कार हुनुपर्दछ। यति भनेर यशस्वी रामचन्द्रले आफ्नो शरीरबाट गहना झिक्नुभयो र अङ्गद तथा हनुमानलाई यी सबै दामी गहना पहिराइदिनुभयो। यसपछि महाराजले नील, नल, केसरी, कुमुद, गन्धमादन, सुसेण, पनस, मैद, द्विविद, जाम्बवान, गवाक्ष, धूम्र, बलिमुख, प्रजङ्ग, सन्नाद, दधिमुख, इन्द्रजानु आदि गरिएका महाबली सेनापतितिर प्रेमपूर्ण दृष्टिले हेर्नुभयो र बडो कमलो मधुरो स्वर गरेर भन्न लाग्नुभयो, तपाईँहरू मेरो मित्र, शरीर तथा भाइ हुनुहुन्छ। हे वनवासी बानर हो, तपाईँहरूले गर्दा विपत्तिबाट मेरो उद्धार भएको हो। राजा सुग्रीव धन्य हुन्, उनका मित्र तपाईँहरू धन्य हुनुहुन्छ। यति भनेर रामचन्द्रले यिनीहरूलाई यथायोग्य धेरै धेरै मोल पर्ने हिरा जडिएका गहना लगाइदिनु भयो र सबैसित अँगालो हालेर भेट गर्नुभयो। महको जस्तो पहेँलो वर्ण भएका यी बानरहरू बासना आउने मह पिउँथे र असल मासु, फल मूल खान्थे। यस प्रकारसँग यिनीहरूले यहाँ एक महिनाभन्दा पनि बढ्ता बिताए, तर रामचन्द्रमाथिको भक्तिले गर्दा यिनीहरूलाई यो समयमा एक मुहूर्त जस्तो लाग्यो। यता रामचन्द्र पनि यी कामरूपी बानर, महापराक्रमी राक्षस र बलिया बलिया राक्षसहरूसित बस्न पाएकोमा बडो आनन्द मान्दथे। यस प्रकारसँग रहँदा रहँदैमा यी दङ्ग परेका बानर र राक्षसहरूले शिशिर ऋतुको दोस्रो महिना पनि यहाँ बिताए। इक्ष्वाकु राजाको रमणीय राजधानीमा प्रेमपूर्वक बस्न पाएको र रामचन्द्रबाट आदर सत्कार पाएकोले यिनीहरूको समय सुखसँग बित्न लाग्यो।